सधैँ भोक लागेको बेला करेन्ट चाउचाउ मात्र कति खाने भनेर आज चाहिँ म 2 PM चाउचाउ बनाउन जाँदैछु।
र
आजको दिनमा मैले बाहिरको खानेकुरा के के खाएँ त भनेर थाहा पाउनको लागि चाहिँ मिनी भ्लगलाई अन्त्यसम्म हेरिदिनु होला। All right guys, all right, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै मेरो आजको यो डे 79 मिनी भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। र मेरो आजको शुभ बिहानीको सुरुवात चाहिँ उठ्ने बित्तिकै फ्रेस भएर चिया र हिजोको सेलरोटी खाएर, त्यसपछि बाहिर आएर एकैछिन बुढो भएको कुकुरको झरेको दाँत हेरेर जिस्काउन थाले। अनि म लागे पराल थुत्न। चट्ट लाएर पराल थुतेर नि सके। त्यसपछि घर पुग्दा त पुरा कुखुराले त अन्डा पार्ने ठाउँ खोजिरहेको। त्यसपछि पुरा त्यसलाई नेपाली जुगाड लाएर अन्डा पार्ने ठाउँ पनि बनाएर सके। अनि म लागे खाना। आजकल चाहिँ म धेरै नै सुध्रेको छु है साथीहरू। पहिलाको दिनहरूमा चाहिँ घरमा मासु नपाकेको दिनमा मैले खाना कहिले पनि भने आजकलको दिनहरूमा चाहिँ घरमा जेसुकै तरकारी पाके पनि मैले त्यही तरकारीसँग खाना खाने। यत्तिकैमा भिडियो एडिट गरेर सक्दा त ठ्याक्कै 2 बजिसकेको रहेछ। ल अब गाईलाई पानी दिने बेला पनि भयो भनेर म लागे गाईलाई पानी। लगभग आधा घन्टाको घनघोर मेहनतपछि मैले गाई बाख्रा दुवैलाई पानी दिएर पराल हालेर नि अनि मजाले हात खुट्टा धोएर फ्रेस भएर पसलमा आएर बस्न के पाएको। त्यत्तिकैमा एकदमै भोक लागेर मलाई भित्रैदेखिबाट के खाम के खाम हुन थाली। त्यसपछि मेरो दिमागमा आइडिया आइहाल्यो कि एकदमै भोक लागेको बेला सबैभन्दा छिटो र सबैभन्दा मिठो नै करेन्ट चाउचाउ हो। तर सधैँ खाजामा करेन्ट चाउचाउ मात्र कति खाने भनेर आज चाहिँ म 2 PM चाउचाउ बनाउन जाँदैछु। र 2 PM चाउचाउ बनाउने रेसिपी र करेन्ट चाउचाउ बनाउने रेसिपी चाहिँ सबै सेम नै हो। त्यसैले एकदमै भोक लागेको कारणले गर्दा चाहिँ छिटो छिटो मैले 2 PM चाउचाउ बनाएर नि अनि 2 PM को कम्बोको लागि चाहिँ मैले काँक्रो, अम्लेट र एक ग्लास ड्यु रेडी पारेको थिएँ। त्यसपछि 2 PM चाउचाउको माथि मसिनो गरेर काटेको प्याज हालेर म लागे टेस्ट गर्न। अब टेस्टको कुरा गर्नु पर्दा चाहिँ करेन्ट चाउचाउ जसरी नै बनाएको भएर नि होला, मलाई चाहिँ 2 PM चाउचाउ पनि करेन्ट चाउचाउ जत्तिकै मिठो लाग्यो। अब मलाई चाहिँ दुइटै उत्तिकै लाग्यो। तर हजुरहरूलाई चाहिँ करेन्ट चाउचाउ मिठो लाग्छ कि 2 PM चाउचाउ मिठो लाग्छ भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। चट्ट लाएर एकदमै मिठो 2 PM चाउचाउ खाएर नि सके। अनि म लागे डेरीतिर। र यदि हजुरहरूलाई थाहा छैन भने मैले टिकटकमा मात्रै नभएर फेसबुकमा, इन्स्टाग्राममा र युट्युबमा पनि मिनी भ्लगहरू हाल्ने गर्छु। मेरो सबै सोसियल मिडिया साइटमा नाम अनुप छेत्री छ। हजुरहरूले फलो गरेर माया र साथ सपोर्ट देखाइदिनु होला। लाएर मैले घरमा गर्नुपर्ने सबै कामहरू गरेर नि सके। अनि म साथीहरूसँग लागे चिया के गर्ने, अब आफू त चिया लभर परियो, एक कप चिया नखाएसम्म त मेरो नसामा रगतै चल्दैन। एकदमै मिठो चिया खाएर घरको लागि मोमो लिएर घर निस्किँदै थिएँ। बाहिर आउँदा एउटा कुकुरको बच्चाले हेरिराख्यो। त्यसपछि दुई चारवटा मोमोको डल्लो त्यसलाई खान दिएँ। अनि साथीको गाडी लिएर हामी सबैजना लाग्यौँ घर। घर आएर हेर्दा त घर त खानै नपकाउनु भएको रहेछ। त्यसपछि म लागे अघि लिएर आएको मोमो खान। तर जे जस्तो भए पनि मोमो चाहिँ एकदमै बबाल थियो। यति भन्दै आजको मिनी भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। त्यतिन्जेलको लागि टेक केयर, बाई बाई।